के हजुरहरूले पनि हरियो मकैको रोटी बनाउँदा यसरी नै बिग्रिन्छ? यदि बिग्रिन्छ भने आजको यो भिडियो पुरा हेर्नुहोला। आजको यो भिडियोमा मैले चाहिँ हरियो मकैको रोटी कसरी आइरनको तावामा पनि सजिलै यस्तो मजाको बनाउन सकिन्छ त्यो सबै टिप्स एन्ड ट्रिक्सहरू सेयर गरेकी छु। पक्कै पनि हजुरहरूलाई मनपर्नेछ अनि एकदमै हेल्प हुनेछ। ल आउनुहोस् है, ढिला नगरी आजको यो हरियो मकैको रोटी बनाउनतिर म लाग्दैछु। हरियो मकैको रोटी पकाउनको लागि मैले चाहिँ दुईवटा हरियो मकै लिएँ। अब यो मकैको चाहिँ हामीले बोक्रा तास्नुपर्छ। पाइन्छ भने, सकिन्छ भने हजुरहरूले ताजा नै हरियो मकै लिनुहोला। ताजा हरियो मकैबाट बनेको रोटीको स्वाद चाहिँ एकदमै मिठो आउँछ। अब यो मकैलाई चाहिँ मैले दुई टुक्रामा भाजेकी छु। त्यसपछि हामीले यसलाई पखाल्ने। पखालिसकेपछि अब चाहिँ हामीले यो मकैबाट चाहिँ यो बिउ निकाल्नुपर्छ मकैको। मैले चाहिँ यो मकैको दानाहरूलाई यसरी छुरीले नै काटेर निकाल्दैछु। हजुरहरूको इच्छा छ भने हातले निकाल्न पनि सक्नुहुन्छ। हातले चाहिँ एउटा एउटा गरी दाना निकाल्दा एकदमै धेरै समय पनि लाग्छ। साथै यो दुधे मकै भएको हुनाले हातले निकाल्न गाह्रो पनि हुन्छ। त्यही भएर यसरी छुरीले काटेकी हुँ मैले। यसो गर्नाले हाम्रो समयको पनि बचत हुन्छ। मकैलाई काटिसकेँ मैले, ल हेर्नुहोस् त। अब यसलाई चाहिँ हामीले पिस्नुपर्ने हुन्छ। पिस्नको लागि हजुरहरूले मिक्सीको जार लिन सक्नुहुन्छ। मिक्सीको जार छैन भने सिलौटामा पनि पिस्न सक्नुहुन्छ। मकैलाई चाहिँ हामीले पानी नराखिकन पिस्नुपर्छ। अब चाहिँ म यसलाई पिस्न जाँदैछु। सुरुमा चाहिँ एक दुईपल्ट पल्स मोडमा चलाउनु होला, त्यसपछि घुइयाँ पारेर फुल स्पिडमा हजुरहरूले यसलाई पिस्न सक्नुहुन्छ। एकपल्ट बिचमा हामीले यसरी चलाइ पनि दिने। मकैको यो पिठोलाई चाहिँ हामीले मसिनो गरेर पिस्नुपर्छ। पिसेर रेडी गरिसकेपछि अब यो मकैलाई हामीले एउटा बाउलमा खनाउने। यसमा एक्स्ट्रा पानी धेरै राख्नु हुँदैन। मिक्सीको जारमा लागेको जुन पिठो छ त्यसलाई निकाल्नको लागि भनेर मात्र हामीले अलिकति पानी राखेर पखालेर यो ब्याटरमा एड गर्दैछौँ। योभन्दा बेसी हामीले यसमा पानी एड गर्ने छैनौँ। साथै अब यसमा मरमसला पनि म राख्न जाँदैछु। अलिकति रातो धुलो खुर्सानी राखेँ मैले, साथै अलिकति म हल्दी पनि राख्दैछु अनि मसिनो गरेर काटिएको हरियो खुर्सानी पनि म राख्दैछु। मरमसलाहरू चाहिँ इच्छा अनुसार राख्ने, मन पर्दैन भने हटाउन पनि सकिन्छ। मसिनो गरेर काटेको हरियो धनियाँको पत्ता अनि स्वाद अनुसार नुन। त्यसै गरी आधा चम्चा चाहिँ हामीले यसमा अदुवा र लसुनको पेस्ट राख्दैछौँ। अब चाहिँ म यो मकैको रोटीलाई एकदमै स्वादिलो मिठो बनाउनको लागि एक डेढ चम्चा जति चाहिँ ताजा दही एड गर्दैछु। दही राख्नु एकदमै अप्सनल हो, तर हजुरहरूले दही राखेर यो मकैको रोटी बनाइ हेर्नुहोला, यसको स्वाद एकदमै मिठो हुन्छ। यदि हजुरहरूले दही नराखी रोटी बनाउनु भएको छ आजसम्म भनेपछि एकपल्ट भए पनि दही राखेर यो रोटी पकाइ हेर्नुहोला, एकदमै मिठो फ्लेभर आउँछ। अब यति कुरा राखिसकेपछि सबै मरमसलाहरूलाई मजाले हामीले मिक्स गरिदिने। त्यसपछि यो ब्याटर चाहिँ रोटी बनाउनको लागि एकदमै रेडी छ। यो ब्याटर एकदमै ठिक्कको छ, योभन्दा धेरै पातलो ब्याटर हामीले बनाउनु हुँदैन। अब रोटी बनाउनको लागि मैले आइरनकै अथवा फलामकै तावा युज गरेकी छु, जुन तावामा हामी चाहिँ रेगुलर रोटी बनाउने गर्छौँ। सुरुमा यो तावालाई चाहिँ हाई हिट गरेर अलि तताउने। तावा तातिसकेपछि हामीले यसमा तेल अथवा घिउ राख्ने। मैले चाहिँ यहाँ घिउ नै राखेकी छु। अब यो घिउलाई चाहिँ तावाको चारैतिर मजाले लगाइदिने अनि हाई हिट गरेर यो तावालाई मजाले तताउने जबसम्म यसरी धुवाँ आउँदैन। तावामा धुवाँ आउन थालिसकेपछि प्याजलाई दुई टुक्रा बनाउने, आधा प्याजको टुक्रालाई यसरी तावामा रब गर्ने लगभग 1 मिनटको लागि। त्यसपछि एउटा टिस्यु पेपरले तावालाई सफा गरिदिने। अब चाहिँ यहाँ हाम्रो तावा नन स्टिकको काम गर्छ। नन स्टिक तावा छ भने त्यसमा रोटी बनाउनु होला, एकदमै सजिलो हुन्छ। होइन छैन आइरनकै तावा छ भनेपछि हजुरहरूले यो फर्मुला युज गर्नुहोला। हजुरहरूको तावा चाहिँ आइरनको तावा पनि नन स्टिकको तावाको चाहिँ काम गर्छ। त्यसपछि बनाएको रोटी चाहिँ चप्किँदैन। अब यो तावामा मैले एक चम्चा घिउ राखेँ, मकैको यो पिठोको ब्याटर एड गरेँ अनि यसरी चम्चाले मजाले फिजाइदिएँ। आगो चाहिँ यति बेला हाम्रो सानो छ, सानो आगोमा नै हामीले अब यो रोटीलाई पकाउने। यसरी रोटी फैलाइसकेपछि हामीले यसमा एक चम्चा घिउलाई यसरी लगाइदिने। अब चाहिँ छोपेर 1 मिनटको लागि सानो आगोमा नै पकाउने। यो रोटीलाई चाहिँ मैले 1 देखि 1.5 मिनटसम्म सानो आगोमा पकाइसकेँ। अब चाहिँ हामीले यो रोटीलाई पल्टाउनु पर्छ। अब एउटा चाहिँ हामीले यस्तो खालको पन्यु लिने, पहिला चाहिँ यो रोटीलाई यसरी चारैतिरबाट यसरी निकाल्न खोज्ने। ल हेर्नुहोस् त, कति पनि चप्किएको छैन हाम्रो रोटी। ल हेर्नुहोस्, अब हामीले यसलाई फर्काइदिने। रोटीलाई फर्काइसकेपछि लो टु मिडियमको हिटमा हामीले 1 मिनटको लागि अर्को साइडबाट पनि पकाउनु पर्छ। तर यसमा चाहिँ हामीले 1-1.5 चम्चा जति चाहिँ घिउ लगाउँदैछौँ।
यो मकैको रोटी चाहिँ घिउ राखेर पकाउँदा नै एकदमै मिठो हुन्छ। हजुरहरूको इच्छा छ भने यसमा घिउ, बटर अथवा तेलले पनि यो रोटी पकाउन चाहिँ सक्नुहुन्छ। दुवैतर्फबाट फर्काउँदै एकैछिन अझै पकाइदिनु होला। त्यसपछि हाम्रो यो रोटी पाकेर रेडी छ। अब चाहिँ हजुरहरूले तातो तातो यो रोटीलाई सर्भ गर्नुहोला। अब यो रोटी पकाइसकेपछि मैले चाहिँ यसरी जालीमा एड गर्दैछु ताकि हाम्रो यो रोटी चाहिँ तलबाट नबाफियोस्। अब चाहिँ म हजुरहरूलाई अर्को रोटी पनि पकाएर देखाउँदैछु। एकपल्ट प्याजलाई मजाले घसिसकेपछि घरिघरि रोटी पकाउनुभन्दा पहिला घसिराख्नु पर्दैन। सुरुमा एकपल्ट त्यो काम गरिसकेपछि हाम्रो तावा चाहिँ नन स्टिकको काम गर्छ। त्यही भएर अब ढुक्क भएर हामीले घिउ राख्दै रोटी पकाउँदै गर्ने भए हुन्छ। अर्को रोटी पनि मैले राखेँ, यसलाई पनि प्लेटले छोपेर 1-1.5 मिनटको लागि पाक्न राख्दैछु सानो आगोमा। रोटीलाई मैले फर्काएँ। रोटी फर्काइसकेपछि चाहिँ हामीले लो टु मिडियम हिट गरेर एकैछिन यो रोटीलाई पकाउने, माथिबाट अलिकति घिउ लगाइदिने। त्यसपछि हाम्रो रोटी चाहिँ पाकेर रेडी हुन्छ। हजुरहरूले यो भिडियोमा हेरि नै हाल्नुभयो यो मकैको रोटी पकाउन कति सजिलो छ। अनि यसरी बनाएको यो रोटीको स्वाद चाहिँ एकदमै मिठो हुन्छ। हजुरहरूले एकपल्ट अवश्य पनि ट्राई गर्नुहोला। अनि दुईवटा मकै कोसाबाट मेरो दुईवटा रोटी मात्रै पाकेर रेडी भयो। त्यही अनुसार हजुरहरूलाई कति रोटी पकाउनु छ त्यही अनुसार मकै लिनुहोला अनि रोटी पकाउनुहोला। ल अब यो बनेको रोटीलाई चाहिँ म तातो तातो सर्भ गर्दैछु। मैले चाहिँ दहीसँग खाएकी थिएँ, एकदमै मिठो बनेको थियो, मिठो पनि लागेको थियो। अब हजुरहरूले पनि यसरी बनाएर इन्जोय गर्नुहोला। फेरि पनि म हजुरहरूको सामु यस्तै रेसिपी लिएर आउने नै छु। तबसम्मको लागि बाई बाई। भिडियो यहाँसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।